नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस अङ्कमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई 2082 साल भाद्र 4 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित समसामयिक तथा सामान्य ज्ञानको बारेमा जानकारी लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। हस्त साथीहरु, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो नम्बरको प्रश्न रहेको छ, नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 भदौ 2 गते। विश्व स्वास्थ्य सङ्गठनले नेपालमा जनस्वास्थ्य समस्याको रूपमा रहेको रुबेला रोग निवारण भएको बताएको। दोस्रो नम्बरको प्रश्न, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ता कहिले भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ सन् 2025 अगस्त 15 अलास्का अमेरिकामा भेट भएको हो। तेस्रो नम्बरको प्रश्न, युरो मनी अवार्ड फर एक्सिलेन्स 2025 को बेस्ट बैङ्क अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ ग्लोबल आइएमई बैङ्क लिमिटेड। चौथो नम्बरको प्रश्न, नेपाल विद्युत् प्राधिकरणको स्थापना कहिले भएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2042 साल भदौ 1 गते नेपाल विद्युत् प्राधिकरण ऐन 2041 अनुसार गठित भएको हो। पाँचौं नम्बरको प्रश्न, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप-30 कहिले र कहाँ सम्पन्न हुने भएको छ? यस प्रश्नको सही उत्तर रहेको छ सन् 2025 नोभेम्बर 10 देखि नोभेम्बर 21 सम्म बेलेम ब्राजिलमा हुन गइरहेको छ। जैविक तथा वैयक्तिक विवरणसहितको राष्ट्रिय परिचयपत्र कहिलेदेखि वितरण गर्न थालिएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2075 साल मङ्सिर 3 गते। सातौं नम्बरको प्रश्न, सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा एसडिजी-४ अनुसार सन् 2030 सम्म आधारभूत तह 1 देखि 5 मा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? सही उत्तर रहेको छ 100%। आठौं नम्बरको प्रश्न, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छ? सही उत्तर न्युजिल्यान्ड। 9 नम्बरको प्रश्न, मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ प्रणाली भिसिटिएस वेब पोर्टल कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2076 साउन 1 गतेदेखि। दशौं नम्बरको प्रश्न, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? सही उत्तर रहेको छ सन् 2021 सेप्टेम्बर 7 मा। 11औं नम्बरको प्रश्न, सरकारद्वारा ल्याइएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकीट वा डिम्ब दान गर्ने दाताको उमेर हद कति तोकिएको छ? सही उत्तर रहेको छ 20 वर्षदेखि 35 वर्षसम्म। 12औं नम्बरको प्रश्न, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क सिपिएफमा कहिले हस्ताक्षर भएको हो? सही उत्तर रहेको छ सन् 2022 सेप्टेम्बर 27 मा। 13औं नम्बरको प्रश्न, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? सही उत्तर नेदरल्यान्डको द हेगमा। 14औं नम्बरको प्रश्न, काठमाडौँको चोबारमा रहेको सुक्खा बन्दरगाह ड्राइपोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? सही उत्तर विक्रम सम्वत 2079 माघ 27 गतेबाट। 15औं नम्बरको प्रश्न, अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ बाराक ओबामा। उहाँ 44औं राष्ट्रपति हुनुभएको थियो। 16औं नम्बरको प्रश्न, मोबाइल फोनमा प्रयोग गरिने सिम कार्डको पुरा रूप के हो? यस प्रश्नको सही उत्तर रहेको छ सब्सक्राइबर आइडेन्टिटी मोड्युल। 17औं नम्बरको प्रश्न, समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ एन्ड्रयू उसाकोभ। एन्ड्रयू उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घण्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल भएका थिए। 18औं नम्बरको प्रश्न, चीन दक्षिण एसियाली गरिब उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? सही उत्तर रहेको छ सन् 2021 जुलाई 8मा। 19औं नम्बरको प्रश्न, शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ बागलुङ जिल्ला। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई गोरखापत्रमा प्रकाशित समसामयिक तथा सामान्य ज्ञानको बारेमा जानकारी गराएँ। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।